गाउँको बाटो हिजो गल्तीले म रङ रुट आइपुगेछु भन्नु दिनुभएको छ। अब यो त मलाई बाटोमा काम लाग्छ, त्यो कारणले गर्दा त अब त्यही हो, उहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ सर।
अलिकति थोरै भए पनि।
हजुर।
है त, ल।
हुन्छ।
तपाईँको यात्रा सुखमय रहोस् है।
हुन्छ, Thank you sir. Okay, thank you. Okay sir, thank you. फ्यामिलीमा नमस्ते, गुड मर्निङ सबैजनालाई। Welcome, welcome back to my YouTube channel NRD भ्लग्समा हजुरहरूलाई स्वागत छ। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। त्यही हो साथीहरू, आजको न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। र त म चाहिँ बिहानै मुखै नधोइकन चिया खाँदैछु। यहाँ चाहिँ म हिजो सरहरूकोमा आएर बसेको थिएँ। हिजो सर तपाईँले देखिहाल्नुभयो होला, सरहरूकोमा म खानाहरू खाएको होइन। अनि आज चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। यहाँनिर त आज कस्तो छ भने फगी लागिरहेको थियो नि त, पुरै हुस्से भइदिइरहेको थियो, अँधेरो भइदिइरहेको थिएछ है। अनि त्यही हो साथीहरू, म चाहिँ अहिले मुखहरू नधोइकन भिडियो स्टार्ट गरिरहेको छु, भर्खर भर्खर उठेको यस्ता छ है। अनि यहाँनिर त मेरो सामानहरू प्याक भइरहेछ। यता त आमा हुनुहुन्छ। आमा नमस्ते। हजुर, अनि यहाँ आमाहरूकोमा बसिरहेको छु नि त म। अनि सरको चाहिँ आमा हुनुहुन्छ उहाँ। अनि सर चाहिँ भित्र के काम गर्नुहुँदैछ। अनि म चाहिँ यहाँ बाहिर बसेर चियाहरू खाँदैछु। अनि यतातिर यस्तो छ, गाउँहरू छ, मजाको गाउँहरू सुनसानै मजाको, यस्तै रमाइलो लाग्छ नि। अनि त्यही कारणले गर्दाखेरि म चाहिँ यहाँबाट अब एकछिनबाट सरले भन्नुहुँदैछ खानाहरू खाएर निक्लिनु भनेर। त्यही कारणले गर्दाखेरि चाहिँ म खानासाना खान्छु, त्यहाँबाट निक्लिनु पर्ने हुन्छ साथीहरू। ल त है, एकछिनबाट भेटौँ। यहाँ सरहरूकोबाट पनि अब म निक्लिने बेला भइसकेको छ है। बिहान अब सरहरूको घरमा खानाहरू खाएँ है। अब सरहरूकोबाट त यहाँबाट त म निक्लिन्छु। हुन्छ, thank you so much सबै सर, तपाईँलाई धेरै धेरै धन्यवाद। बेलुका अभर परेको बेलामा तपाईँले साथ दिनुभएको छ बस्नुको लागि, खानुको लागि है। धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। अनि अब कुनै दिन पछि आउँदाखेरि भेटहरू भएछ भने है।
फेरि आउनु होला, फेरि यहाँबाट सम्झिनु, मेरो नम्बर छ नि।
ए, हजुर सर, हुन्छ, धन्यवाद छ तपाईँलाई है सर। हुन्छ, हुन्छ, thank you. ल त अब हामीहरू फटाफट फटाफट रेडी भएर निक्लिनुपर्छ, किनभने निकै टाढै पनि पुग्नुपर्ने छ, त्यो कारणले गर्दा है त। ल, म त अहिले है यस्तो सुन्दर गाउँ है, हरियाली भएको गाउँबाट चाहिँ निक्लेर जाँदैछु, त्यही हो। अनि अब त्यहाँ सरहरूसँग बातहरू गरेर पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ है। उहाँहरूले मलाई हिजो एक दिन बास दिनुभयो है, त्यो भएको कारणले गर्दा त उहाँहरूलाई धेरै धेरै धन्यवाद। म त यस्तो सुन्दर जग्गाहरूबाट जाँदैछु है त साथीहरू। ल, अब यस्तो छ बाटोहरू, राखौँ, थोरै देरमा मिलौँ।
आइपुग्नु अहिले।
हजुर, हुन्छ, thank you. अनि यहाँ भाइहरूलाई पनि भेटेँ। यहाँ म त अहिले यहाँनिर यो कुन चाहिँ जग्गा हो?
यो लमजुङ मध्य नेपाल 1 जिता।
अच्छा, यहाँ त्यो जग्गामा आइरहेछ। अनि यहाँनिर आउँदा आउँदा चाहिँ उहाँ सरले त मलाई बाटोमा रोकेर चाहिँ है, के अरे पानीहरू केहरू बिस्कुटहरू लिएर जानु नि भाइ भन्नुभएर चाहिँ उहाँले त मलाई बिस्कुट अनि पानीहरू दिँदैछ। हजुर, हुन्छ, thank you.
धेरै अब दिनु सकिएन।
Okay, thank you sir so much है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि उहाँलाई चाहिँ अब उहाँले यस्तो दिनुभएको छ, अब यो त मलाई बाटोमा काम लाग्छ, त्यो कारणले गर्दा त अब त्यही हो, उहाँलाई धेरै धेरै धन्यवाद है। बादमा उयो गरौँ अनि अब के छ कस्तो छ होइन, हिँड्दा गर्नुपर्छ। ल हो sir, okay sir, thank you so much है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ सर, ओके, हुन्छ सर, हुन्छ, thank you so much. हुन्छ, धन्यवाद। भैँसीलाई यता भगाइदिनु। हुन्छ। ए, यताबाट जान्छ? ए, एकछिन ल, एकछिन, एकछिन। यो भैँसी। एकछिन। भैँसी पनि मसँगै जाला जस्तो गरेर आउँछ त, उकालो उकालो। बाटो त यस्तो छ है, अफरोडै अफरोड रहेछ। कहाँसम्म पुगिन्छ अफरोड है। हौ त ल। गर्मी को बारेमा त यहाँको।
बाटो चाहिँ नि यहाँदेखि चाहिँ कुन्छ।
हजुर।
कुन्छ जान 10 मिनट, 10 मिनट तपाईँलाई बढी लाग्यो, 15 मिनट नभए लाग्दैन।
हजुर।
त्यहाँदेखि चाहिँ तल झरेपछि ढाँडफेदी आउँछ।
हजुर।
ढाँडफेदीदेखि एउटा चाहिँ नि बायाँपट्टि, एउटा दायाँपट्टि लाग्नुपर्छ। हजुर। दायाँपट्टि लाग्यो भने अब चाहिँ नि उहाँ मान्चोका पुग्छ।
हजुर।
मान्चोकादेखि चाहिँ नि पुल छ, पुलबाट चाहिँ नि माथि गएपछि ट्याक्कै सुन्दर बजार आइहाल्छ।
ए, त्यस्तो हो नि?
त्यहाँबाट चाहिँ नि उता गएपछि फेरि बाटो दुईटा छ, एउटा फेरि एउटा तल जाने, एउटा सुन्दर बजार क्याम्पस छ।
हजुर।
क्याम्पसदेखि चाहिँ नि तल दाहिने न बायाँ लाग्नुपर्छ।
हजुर।
बायाँ लगाएपछि त्यहाँबाट सिमरीबार भन्ने आउँछ।
ए, सिमरीबार।
सिमरीबारदेखि चाहिँ नि यता चाहिँ नि डुम्रे जाने बाटो छ।
हजुर।
यतापट्टि लाग्नुपर्छ, बायाँ लाग्नुपर्छ, दायाँ नलाग्ने, बायाँ लाग्नुपर्छ।
बेसी सहर। बेसी सहरहरू जाने।
बेसी सहर जानु।
अच्छा।
त्यही छ बाटो।
हजुर।
छ, त्यहाँ त पिचै छ पुरै।
ए, हुन्छ, thank you sir, हुन्छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बाटो चाहिँ यस्तो छ है यताको, पुरा अफरोड है। तेरिका, भिडियो पनि पुरा हिल्लिँदै होला है। त्यही भएर बिस्तार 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 झर्नुपर्ने हुन्छ। बाटो खराब, रोड बाटो कहाँबाट भेटिन्छ त्यो त थाहा भएन, तर पनि अब बिस्तार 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 झर्नु त पर्यो होइन। है, ल त आराम आराम से, आराम आराम से, आराम आराम से, आराम आराम से। यस्तो डरलाग्दो बाटो झर्दैछ। म चाहिँ त्यहीँबाट नै चाहिँ हिँड्नै पर्ने हुन्छ मलाई। त्यो भएको कारणले गर्दा चाहिँ यहाँबाट त अलिकति पर कहाँबाट मात्रै बाटोहरू राम्रो छ भन्दैछ, हेरौँ है। म त्यो अफरोड ओह्रालो झरिसकेर पनि है, अब अलिअलि तेर्सो तेर्सो त बाटो भेटेँ। त त्यस्तो रहेछ बाटोहरू, हेर्नुहोस् तपाईँहरूले। आम्मा, यस्तो बाटो है, यस्तो बाटो साइकल कुदाएर जाँदैछु मनाङ मुस्ताङ, होइन र? हो नि है। यतातिर हेर्नु सक्नुहुन्छ, जङ्गलै जङ्गल रहेछ, यिनीहरू सबै जङ्गल है। अनि यहाँ यस्तो बाटोहरू छ, अब बिस्तार बिस्तार जानुपर्ने। एउटा सानोतिनो बजारहरू रहेछ यतातिर त है। अनि यहाँनिर बसेर त म के खाँदैछु भने नि, अलिक भोक लाग्यो। अनि यो अघि तल एकजना अङ्कलले किनिदिनु भएको थियो, यो खाएँ। अनि यो चाहिँ, यो ब्रेड छ नि, यो ब्रेड चाहिँ हिजै किनिदिनु भएको थियो। अनि कसले भन्दा त्यो माथिनिरको त्यो एक दुईजना साथीहरूले चाहिँ ल्याएर दिनुभएको थियो, त्यो राखिरहेको थिएँ, त्यो खाँदैछु। अनि त्यो खाइसकेपछि त निक्लिन्छु बेसी सहरको लागि। हाय, लुम्जुमे बजार, लुम्जुम, लुम्जुम, लुम्जुम। खाइसकिहालौँ न फटाफट है। एकदम एकदम राम्रो भइरहेछ अहिलेसम्म त।
अनि दार्जिलिङबाट तपाईँ यहाँ आउँदाखेरि चाहिँ तपाईँ सिधै यहीँ लमजुङ जिल्लामै आउनुभयो कि योभन्दा अगाडि कुन कुन जिल्लाहरू?
यहाँबाट त म माथि ताप्लेजुङहरू पुरा घुम्दै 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 निक्लेको, अहिले पोखराहरू भएर।
हजुर, हजुर।
अनि त्यहाँबाट चाहिँ यता आज निक्लेको लमजुङतिर।
कस्तो लागिरहेछ तपाईँलाई? तपाईँ अहिले नेपालमा हुनुहुन्छ, यो नेपालमा हुँदै गर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि, तपाईँलाई कतै केही भनौँ समस्याहरू भोग्नु परेको त छैन तपाईँले?
समस्याहरू त एउटा परेको छैन, सबैपट्टिबाट मलाई सहयोग मिल्दा त हाम्रो मेन त साइकलिस्ट सरहरू हुनुहुन्छ, धरानको भयो, उता हाम्रो हिमालयन राइडर्सहरू सरहरू हुनुहुन्छ, उनीहरूले सबैले सपोर्टहरू गर्नुहुँदैछ मलाई।
ए हजुर, हजुर, हुन्छ, हामीलाई पनि धेरै खुसी लाग्यो है, हाम्रो पनि उता दाइ हुनुहुन्छ।
ए हजुर सर।
अलिकति सपोर्ट गर्नु तपाईँलाई।
हुन्छ। हुन्छ सर।
अलिक थोरै भए पनि।
हजुर।
है त, ल।
हुन्छ।
तपाईँको यात्रा सुखमय रहोस् है।
हुन्छ, thank you sir. Okay, thank you. Okay sir, thank you. हुन्छ, हुन्छ।
धन्यवाद, हामीसँग यहाँ
हुन्छ, thank you, thank you so much तपाईँलाई।
है त, ल, एकदम धन्यवाद तपाईँलाई।
हुन्छ, हुन्छ, thank you sir है। हुन्छ, हुन्छ, okay, thank you. Okay, thank you sir. Okay, thank you. Okay, thank you sir. Okay, thank you. Manang मुस्ताङहरू जान्छु सर। हजुर, मनाङ मुस्ताङहरू सबै। आज यहाँ बेसी सहरमा हिजो हजुर त्यहाँनिर सरले कन्ट्याक्ट गरिदिनु भएको थियो। हजुर, त्यहाँनिर बस्नु भन्नुहुँदैछ।
ए हजुर, ए हुन्छ सर,
हुन्छ, हुन्छ, thank you. हुन्छ sir, thank you so much है। ओके, हजुर। फाइनली म चुरीबासमा आइसकेको छु है। यहाँनिर अघि मलाई उहाँ सरले नै मलाई फोन गर्नुहुँदै थियो, गर्नुभएको थियो नि त, अनि उहाँहरूकोमा आइरहेको छु अहिले है। अनि यहाँ सर यता हुनुहुन्छ। Hello sir. हुन्छ sir, thank you so much. हुन्छ सर। यहाँ त सरले मलाई
तपाईँको यात्रा एकदम राम्रो भयो होला नि?
हजुर, एकदम राम्रो हुँदैछ सर है। हुन्छ सर। हुन्छ, हुन्छ, thank you sir so much है।
म चाहिँ यो लमजुङ साइक्लिङ सङ्घको उपाध्यक्ष।
अच्छा, अच्छा।
अनि तपाईँ दार्जिलिङबाट हिँड्नुभयो अरे?
हजुर, दार्जिलिङबाट हो।
कति दिन भयो?
आज त 30 दिन लगभग।
30 दिन। यहाँबाट मनाङ हुँदै?
मनाङ हुँदै त्यहाँबाट फेरि मुस्ताङ झर्नुपर्ने हुन्छ।
मुस्ताङबाट अनि पोखरा।
हजुर।
आज कहाँबाट आउनुभयो तपाईँ?
आज त म तल दुई पिप्ले के भन्दो रहेछ।
त्यो त।
हजुर, त्यहाँनिर बसेको थिएँ बेलुका चाहिँ। हजुर।
अनि
बिहानखेरि त्यहाँबाट हिँडेको। हजुर। हुन्छ, thank you so much है तपाईँलाई। हुन्छ। हेलो नानु, नानु, हेलो गरिदेऊ न। हेलो है, नाम के हो तिम्रो?
विपासना श्रेष्ठ।
विपन्ना श्रेष्ठ हो? ए, ल ल।
निरज लेप्चा।
हजुर। निरज लेप्चा। हजुर। यहाँनिर त मलाई सरहरूले होइन, सबैजनाले स्वागत गर्नुहुँदैछ नि त। त्यो भएर चाहिँ यहाँनिर उयो गरिरहेको छु। बसी सर।
त्यहाँदेखि एकचोटि लगाएछ। उहाँ ल, तपाईँलाई हाम्रो यो लमजुङमा स्वागत छ।
हुन्छ, thank you so much, sir.
Lamjung cycling सङ्घबाट।
Okay, thank you, sir.
हाम्रो उपाध्यक्ष गणेश गुरुङबाट त उस भइसक्यो होला, होइन?
हजुर, भइसक्यो।
ल, तपाईँलाई धेरै धेरै।
हुन्छ।
दार्जिलिङबाट भन्नुभयो नि त?
हजुर, दार्जिलिङमा, दार्जिलिङको हामी पोख्रेबुङ बस्तीबाट।
साइकल प्रेमीहरू धेरै उस लाग्छ है, रमाइलो लाग्छ होइन, यसरी भेट्दाखेरि, यसरी स्वागत गर्न, जस्तो लमजुङमा स्वागत गर्न पाउँदा धेरै खुसी पनि लाग्छ।
हजुर। हजुर।
किन यसरी काम भइ भइ छोडी छोडी आएर होइन। ल, welcome to Lamjung.
Okay, thank you so much, sir.
Lamjung cycling सङ्घबाट।
हुन्छ, thank you sir. तपाईँलाई पनि हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ। न त मलाई यहाँ लमजुङमा पनि स्वागत गरिसक्नुभएको छ सरहरूले। अब त्यहाँबाट फेरि अब यहाँ चाहिँ फेरि मेरो त मोमो पनि आज हुँदैछ है त। ल, यहाँ अलिक यस्तो गरेर, ल, यस्तो गरिदेऊ न, यस्तो गरिदेऊ। फोटो खिच्ने अरे बाबुले। हुन्छ। तिम्रो नाम के हो भनिदेऊ न यहाँनिर।
सक्षम सापकोटा।
सक्षम सापकोटा।
तेरो भ्लगको आइडी के हो?
मेरो भ्लगको सक्षम भ्लग।
अच्छा, गुड गरिङ एकपल्ट। Thank you, ल। हुन्छ sir, thank you so much है। Okay, bye sir. Okay, हो, बाई, गुड। ओके। र अहिले चाहिँ म पर उहाँ सरहरूकोबाट पनि है, बिदा लिएर चाहिँ वडा आइसकेको छु। अनि निकै साह्रो परेको, ठाडो उकालो उकालो रहेछ। अब यहाँबाट चाहिँ ओह्रालो छ, कहाँसम्म ओह्रालो हुन्छ होइन। अनि त्यहाँसम्म जाने आज बेसी सहरमा गएर बस्नुपर्ने हुन्छ। यतातिर है शीतल सुरुरुरुरु हावा चलेको। अनि यिनीहरू सबै लमजुङ गीत सुन्नुभएको होला नि, लमजुङे डाँडैमा हावा सरर भन्ने। है है है, हावा पुगिन्छ नि बेसी सहर, त्यहाँबाट हुन्छ नि मजा त। यहाँनिर त यस्तो छ, जङ्गलहरू छ, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यता गाउँ छैन, गाडीहरू आएको आएकै हो, जङ्गल। हजुर।
भनेपछि अहिले कहाँबाट? दुई पिप्लेबाट?
हेलो, हजुर, दुई पिप्लेबाट आएको नि।
ए, ल, भनेपछि ठिक छ है त।
हजुर। ए, नमस्ते। हुन्छ। हजुर। हजुर।
एउटा फोटो हाल्नु त।
साइकल चलाउँदैछ।
ए, हजुर।
ल, एउटा फोटो, एउटा झ्याप्प बस्नु त, एक साइडमा हानिदिइहाल। तेर्सो, तेर्सो हान न, तेर्सो।
हजुर।
खिच्दियो हौ।
हुन्छ sir. Thank you sir. Okay, thank you so much sir. हुन्छ सर, उहाँ सर त यहाँ, यो जग्गाको नाम त बेसी सहरको साइकलिस्टको उहाँ चाहिँ उयो अध्यक्ष हुनुहुन्छ है।
साइक्लिङ एसोसिएसनको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष हुनुहुन्छ नि। हजुर, हुन्छ। Thank you so much sir है, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ। तपाईँको नाम?
महेश घले।
Thank you so much है। हुन्छ। हुन्छ। हुन्छ, सरहरू चाहिँ यहाँबाट जानुहुँदैछ, मलाई होटलमा छोडिराख्नु भएर।
हुन्छ, बाई। हुन्छ, thank you sir है, thank you madam. हुन्छ, thank you madam, हुन्छ, धन्यवाद। Okay, thank you. अनि म चाहिँ यहाँनिर बसेको छु आज चाहिँ। अब भोलि बिहानखेरि कति बेला हुन्छ, के हुन्छ, निक्लिनु पर्ने हुन्छ। ल त, खानासाना खाएर एकछिनबाट भेटौँ। ल त साथीहरू, अहिले त म लमजुङको बेसी सहरमा अलिअलि घुम्दैछु है। यहाँको तपाईँहरूलाई उयसहरू देखाइदिन्छु, बजारहरू होइन। बजारहरू त यस्तो छ यतातिर। अनि यो त लमजुङको बेसी सहर है त ल। अनि यहाँ बसेको होटल त म यहाँभित्र परबाट भित्र जानुपर्ने हुन्छ। अनि यतातिर चाहिँ यस्तै छ, मजाको बजार रहेछ नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ एकदम दामी। अनि सरहरूले चाहिँ होटलहरू भनिदिनु भएको छ है, होटलमा बस्ने, खानु। अनि भोलि बिहानखेरि 9 बजीतिर निक्लिनु पर्ने। अघि झन् म्याडमहरू चाहिँ यहाँबाट जानुभयो नि त। अनि भोलि बिहानखेरि टाइम पायो भने आउँछु भन्नुभएको छ, टाइम पाएन भने आउँदिनँ भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ म अब यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ भोलि चाहिँ। अनि त्यही हो साथीहरू, यताको बजारहरू चाहिँ एकदम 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 मस्त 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 रहेछ। यस्तो छ बजारहरू सबैजना है। उहाँ दुईजना म्याडमहरूले त होइन, उयो पनि के ने मलाई थोरै पैसाको पनि हेल्पहरू गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथीहरू, मेरो त खाना पनि आइसकेको छ है। दाल, भात, चटनी है, पापड, यता उयो, यहाँनिर त माछा, माछा बहुत बहुत दिन बादमा त म माछा खाँदैछु नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अब माछा भात खानुपर्ने हुन्छ, त्यहाँबाट सुत्नु जानुपर्ने हुन्छ। लु फटाफट खाइहाल्थ्यो, हालौँ ल, भोक पनि लागिरहेछ। यो कम्मर पुरा दुख्दैछ, के भयो भयो मलाई। त्यो भएको कारणले गर्दा अहिले फटाफट खाने, फटाफट सुत्नु। ल त साथीहरू, खाना पनि खायो, ड्याम्मै भयो, भुँडी पनि फुल्लियो है। अब चाहिँ मजाले सुत्नुपर्ने हुन्छ। बिहानखेरि 8-9 बजीतिर उठेर हिँड्नुपर्ने हुन्छ है। तपाईँहरूलाई एउटा कुरा भनौँ भनेको, म चाहिँ साह्रै उयो रहेछ हौ, अभागी अभागी टाइपको मान्छे जस्तो लाग्दैछ। किन भन्नु त, अब यस्तो नरम छ नि, यस्तो नरममा चाहिँ नि, यस्तो नरममा सुत्यो भने बिहान उठ्दाखेरि यस्तो नराम्रो जिउ दुखेको हुन्छ कि, आम्मा, बरु यस्तो चटाइतिर सुत्यो भने बरु जिउ दुख्दैन होला कि। यस्तो नरममा नि यस्तो सुत्यो भने अनि नरम सिरानी छ भने हो, जिउ दुखेर आम्मा बिजोग बनाउँछ नि हो। अनि त्यही हो साथीहरू, आज लमजुङ आइपुगिहालेँ, लमजुङमा बसेको छु। भोलि बिहानखेरिको त अब कहाँनिर हुन्छ भोलिको चाहिँ बस्ने जग्गाहरू चाहिँ भोलि नै बताउँला। त्यही हो साथीहरू, आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनुहोस् होला। अनि सधैँ जसरी मलाई पनि माया गरिदिनुहोस् होला है। हजुरहरूले गरि नै रहनु भएको छ, अझै पनि गरिदिनुहोस् होला। अहिलेसम्म मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु भएको छैन भनेदेखिको शेर बहादुरहरू सबै गरिदिनुहोस् होला। ल त साथीहरू, आजको भिडियो यति नै, भेटौँला भोलिको भ्लगमा। Tata, bye bye, good night.